त्यसै बेला अवसरमा यसलाई आज नमारी छोड्दैन भनेर भाइ लक्ष्मण पनि धनुष काँडाहरूमा लिएर आउनुभयो। यो सूचना लिएर आएको ए भाइ लक्ष्मण मार्नु पर्यो, यसलाई केही दिन लाएर पठाइदिउँ भने अब के गर्ने त, दाजै भन्दा नाकान्चुको काटिदिने अनि हो भए। अरे यही भो बचन राम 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 राम। यतानिर परिपन्ना नाकान्चुको काटेपछि रक्तको धारा बगाउँदैछ। रुँदै रुँदै आफ्ना काकाका छोरा खरगोशन भएका सेना भएको ठाउँमा गइन्। सारा सेना लिएर आइन् र त्यसै बेला अवसरमा श्री राम लक्ष्मण भएको ठाउँ। हे राम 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 नारायण, हे भाइ हो पर्यो राम। पर्यो सङ्ग्राम पग पदै भगवान चतुर्बाहु नारायण जगतपति राम लक्ष्मण खरगोशन सहितका सबै सेना मारिदिएपछि रुँदै रुँदै दैव र दैवलाई तर लङ्का घरको दरबारमा जान भनिकन हे भाइ नारायण दैव फर्किन पराकै। यतारिताले फर्किँदा राजसभामा सारा मन्त्रीहरू परे राखेर राजा रावण पनि त्यसै बेला अवसरमा चञ्चल भइरहेको थियो। आफ्नी बहिनी सुर्पनखा रुँदै रुँदै आएको साह्रै भिरका पाए। नारायण दैव देख्यो झलक्कै, देख्यो झलक। हेरिरहँदाखेरि झलक्कै देखेर भन्न लाग्यो के त भने, ए बहिनी तिमीलाई आज खोल्ने यो नाकान्चुको काटी र यसो भिडियो गरेर रगतको धारा बगाएर सारा रुँदै रुँदै आएको छ आज मेरो सामुन्नेमा।